नमस्कार अनि स्वागत छ कार्यक्रम क्राइम विशेषमा। म हुँ शिव लम्साल र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले आपराधिक घटनाहरूलाई हामीले मसिनोसँग चिरफार गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। आज पनि हामीले यस कार्यक्रममा एउटा घटनालाई मसिनोसँग चिरफार गरेका छौँ। आजको कार्यक्रममा समेटिएको घटना हो नियम तोडेर विधिको बाटो मोडेर गरिने कुनै पनि कर्मले पुर्याउने भनेको कठघरामै हो। नेपालको कानुन दैवले जानुन् भनेर सधैँ कानुनको अवमूल्याङ्कन गरेर पुग्ने अवस्था देखिएन। यसपटक मुलुककै एउटा प्रतिष्ठित व्यापारीलाई ठगीको आरोप लागेको छ। प्रसङ्ग हो व्यापारी एवं व्यवसायी रुपज्योतिको। ज्योति ग्रुपका उपाध्यक्ष रूप विरुद्ध करिब 1.5 करोड ठगीको आरोप लागेको छ। उनी यति बेला प्रहरी हिरासतमा छन्। व्यापार व्यवसायका माध्यमबाट प्रसिद्धि कमाएका र कुनै बेला मन्त्री नै भइसकेका डाक्टर रुपज्योति आखिर किन परे प्रहरीको पन्जामा? हेर्नुहोस् यो रिपोर्ट।
स्याकार कम्पनी, हिमालय आइर तथा स्टिल कम्पनी, भाजुरत्न इन्जिनियरिङ, हिमाल अक्सिजन जस्ता स्थापित कम्पनीका मालिक हुन् डाक्टर रुपज्योति। रुपज्योति नेपालका चल्तीकै उद्योगी हुन्। उनले आफ्नो व्यापार व्यवसाय विस्तार गर्दै सरोगेसीलाई ध्यानमा राखेर कान्तिपथमा ग्रान्डी सिटी क्लिनिक पनि सञ्चालन गरेका छन्। राजा ज्ञानेन्द्रको शासनकालमा रूपज्योतिलाई अर्थ सहायक मन्त्रीको जिम्मेवारी पनि दिइएको थियो। आज किनेको जमिन 6 महिनामा दोब्बर हुने उर्वर समय अर्थात् 70 सालतिर रूपज्योतिले रियल इस्टेटमा पनि लगानी गरेका थिए। त्यही रियल इस्टेटको व्यापारले यिनीलाई अहिले धोका दिएको छ। ज्योति ग्रुपका उपाध्यक्ष रूप अहिले 1.5 करोड रुपियाँ ठगीको अभियोगमा प्रहरी हिरासतमा पुगेका छन्। डाक्टर रूपज्योतिलाई महानगरीय प्रहरी परिसर टेकुको टोलीले बिहिबार साँझ त्रिभुवन विमानस्थलबाट पक्राउ गरेको छ। 70 कटेका वृद्ध व्यवसायीले यो उमेरमा केही दिन प्रहरी हिरासतमा बिताउनु पर्ने भएको छ। डाक्टर रूपज्योतिको औकात हेर्ने हो भने उनी 1.5 करोड रुपियाँ ठगीको अभियोगमा पक्राउ पर्ने व्यक्ति होइनन्। झन्डै दर्जन कम्पनीका मालिकको रूपमा 1.5 करोड रुपियाँ तिर्न नसक्ने व्यक्ति होइनन्। तर उनी विरुद्ध परेको उजुरीको एक वर्षपछि बिहिबार पक्राउ परेका छन्। व्यापारी ज्योतिले 70 सालमा रियल इस्टेट र हाउजिङमा लगानी विस्तार गरेका थिए। अन्य प्रतिस्पर्धीलाई पछाडि पार्न सस्तो मूल्यमा हाउजिङ उपलब्ध गराउने उनले योजना पस्किए। यही प्रयोजनका लागि कम्पनी पनि खोलियो, जसको नाम राखियो ल्यान्डमार्क डेभलपर्स। त्यही कम्पनीको नाममा महाराजगञ्जमा जमिन किनियो। सो जमिनमा घर निर्माण गर्न सीई कन्स्ट्रक्सन नामक कम्पनीलाई जिम्मेवारी दिइयो। यी दुई चार काम सकिएपछि ल्यान्डमार्कले सर्वसाधारणबाट पैसा उठाउन थाल्यो। सर्वसाधारणकै पैसाबाट घर ठड्याउने योजना बन्यो। रूपज्योतिको कम्पनीमा पैसा हाल्ने मध्येका एक थिए काठमाडौँ गलको पाखाका वीरेन्द्र कृष्ण मल्ल। नाम चलेको व्यापारी घरनाले थालेको सस्तो हाउजिङवाला स्किम मल्ललाई पनि मन पर्यो। उनले एउटा हाउजिङका लागि 10 लाख रुपियाँ बैना दिए। उनले 7 आनामा बन्ने घरका लागि सो रकम दिएका थिए। हाउजिङ बिक्री गर्नेले वीरेन्द्र कृष्णलाई व्यापारिक र आवासीय दुवैका लागि सो घर उपयुक्त हुने भनेर कन्भिन्स पनि गरे। यो बेलासम्म ल्यान्डमार्क ठिकठाकै चलेको थियो। 71 सालबाट आवासीय र व्यावसायिक घरहरू निर्माण हुन थाले। ल्यान्डमार्कले किनेको जमिनमा घर बनाउने र बेच्ने जिम्मेवारी भने सीई कन्स्ट्रक्सनलाई दिइयो। 7 आनामा बन्ने घरका लागि 10 लाख बैना बुझाएका ब्रिजेन्द्र कृष्णले बाँकी 1,26,75,000 रुपियाँ पनि बुझाए। घर निर्माणको चरणमा जाँदै गर्दा ब्रिजेन्द्र कृष्णले 1 करोड 6.75 लाख रुपियाँ अग्रिम बुझाइसकेका थिए।
विगेन्द्र कृष्ण मल्ल न्याय खोजिरहेका छन्। डाक्टर रुपज्योति र उनको समूहले रकम फिर्ता गरेको विषय पनि उठेको छ। 2 वर्षहरूको पैसा चलाएर यति बेला पैसा फिर्ता दिनु वा लिनु अन्यायपूर्ण हुन्छ भन्ने तर्क सम्भवतः विगेन्द्र कृष्ण मल्लको हुन सक्छ। हामीले मल्लसँग कुराकानी गर्ने प्रयास पनि गरेका थियौँ, तर उनी यो प्रकरणले धेरै दबावमा रहेको हामीले बुझ्यौँ। डाक्टर रुपज्योतिको ल्यान्डमार्क सी कन्डक्सन र घर किन्न खोजेका विगेन्द्र कृष्ण मल्लबीच विवाद कसरी बढ्दै गयो त, यो देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी चर्चा गरिरहेका छौँ रुपज्योति ठगी प्रकरण। हाउसिङ निर्माणको घोषणापछि अग्रिम घरको मूल्य लिने, नसके बैना लिएर घर निर्माण सुरु गर्ने चलन नौलो होइन। घर बन्नु अघि नै घर जग्गाको मूल्य लिएर हाउसिङ बनाउने अनि घर तयार भएपछि अग्रिम पैसा तिर्नेलाई बेच्दिन, पैसा फिर्ता लैजानुस् भन्दा कसको चित्त बुझ्न सक्छ र? सरसर्ती घटनाक्रम हेर्दा यस्तै देखिन्छ, जसको पैसाले घर ठडियो उसैलाई घर दिन्न वा अर्को दिन्छु वा पैसा फिर्ता दिन्छु भन्न थालेपछि विवाद बढेको देखिन्छ। यो प्रकरणको चुरोकुरो न्यायिक निकायको आदेश र फैसलाबाट थप स्पष्ट हुने नै छ। थप घटना विवरण भने यस्तो छ।
बृजेन्द्र कृष्णले 1 करोड 6.75 लाख रुपियाँ बुझाउँदासम्म पनि कुरा ठिकठाकै थियो। पैसा बुझाएको 2 वर्षमा घर निर्माण सकियो, तर बृजेन्द्र कृष्णमाथि त्यसपछि धोका भयो। उनले जुन जमिन र घरका लागि पैसा बुझाएका थिए त्यो उनले पाउन सकेनन्। रुपज्योतिको ल्यान्डमार्क र सी कन्स्ट्रक्सनले उनीमाथि झेल गर्न थाल्यो। हाउसिङको मुखैमा भएको घरको सट्टा अर्को घर लिन वा पैसा फिर्ता लैजान रूपले बृजेन्द्र कृष्णलाई अनुचित प्रस्ताव राखे। रुपज्योतिको कालो मन त्यहीँ भयो। उनको नियतमा खराबी त्यही बेला देखियो। यस्तो अनुचित प्रस्ताव राखेपछि उनी पक्राउ पर्ने बलियो आधार तयार भयो। रूपको अनुचित प्रस्ताव बृजेन्द्र कृष्ण मल्लले स्वीकार गर्न सकेनन्। उनले त अग्रिम 1 करोड 37 लाख रुपियाँ बुझाएका थिए, जसको 2 वर्षमा ब्याज मात्रै पनि 40 लाखको हाराहारीमा पुग्थ्यो। मल्लले आफ्नो अडान छाडेनन्। रूपको कम्पनीले पनि मल्लको घर जमिन खोस्ने चाहना परित्याग गर्न सकेन। यो प्रकरणमा मल्ल जस्तै अरूले पनि घरका लागि पैसा बुझाएका थिए। उनका लागि पनि ल्यान्डमार्क डेभलपर्स र सी कन्स्ट्रक्सनले घर दिन आनाकानी गर्ने, अर्को नराम्रो घर भिडाउन खोज्ने प्रयत्न गर्यो। अन्यले पनि मल्लले झैँ विवाद गरे, जसका कारण रूपको कम्पनी र उनको साझेदार कम्पनीले अरूलाई घर दियो। राम्रो स्थानमा रहेको र व्यापारिक हिसाबले पनि प्रयोग हुन सक्ने मल्लको घरमा रूपले लालच त्याग्न सकेनन्। रुपज्योति आफैले त्यो घर हडप्न खोजेपछि विवाद झाँगिँदै गयो। त्यही विवाद निरूपण गर्न घरधनी मल्ल महानगरीय प्रहरीपरिसरटेकुको शरणमा पुगे। रुपज्योति विरुद्ध उनले ठगी गरेको उजुरी दिन खोजे। प्रहरीले प्रसिद्ध व्यापारी विरुद्ध आएको उजुरी लिन मानेन। प्रमाण नपुगेको भन्दै प्रहरीले उजुरी लिएन र घरधनी मल्लले हार खाएनन्। मल्लले गृहमन्त्री रामबहादुर थापालाई सम्बोधन गर्न एक निवेदन बोकेर गृह मन्त्रालय हानिए। गृहले जिल्ला प्रशासन कार्यालय काठमाडौँ र प्रहरी प्रधान कार्यालयलाई कारबाही अगाडि बढाउन निर्देशन दियो।
पहिले प्रमाण नपुगेको भनेर उजुरी लिन नमानेको प्रहरी गृहको पत्रपछि आफै चासो दिएर अनुसन्धान गर्नतिर लाग्यो। अनुसन्धानका क्रममा मल्लले ल्यान्डमार्कलाई पैसा बुझाएको प्रमाण भेट्यो। उसले अहिलेसम्म घर नपाएको पनि तथ्य फेला पर्यो। त्यही भएपछि रूपज्योतिलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँबाट अनुमति माग गर्यो। अदालतले पनि पक्राउका लागि आदेश दियो। पहिले मन्त्री नै भइसकेका, आजीवन नेपाली प्रशासन र कानुनमा खेल्दै व्यापार व्यवसाय गर्दै आएका व्यापारी रूपज्योतिलाई जिल्ला अदालतको पक्राउ आदेश ठूलो विषय हुने कुरै भएन। उनले पनि एउटा अस्त्रलाई निस्तेज पार्न अर्को अस्त्र चलाए। सर्वोच्च अदालतबाट पक्राउ आदेश कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गराए। सर्वोच्चले पक्राउ नगर्नु भन्ने अन्तरिम आदेश जारी गरेपछि प्रहरी त्यही बिन्दुमा रोकियो। रूपले आफ्नो पद, शक्ति, आर्थिक हैसियत प्रयोग गरेर अनुसन्धान प्रभावित पार्ने प्रयास गरेको देखियो। तर शक्ति सधैँ एकै ठाउँमा बसिरहँदैन। गएको मङ्गलबार पनि त्यस्तै भयो। सर्वोच्च अदालतले आफैले दिएको रूपलाई पक्राउ नगर्नु भन्ने अन्तरिम आदेश उल्ट्याइदियो। सर्वोच्चले जिल्ला अदालत काठमाडौँले रूपलाई पक्राउ गर्न जारी गरेको आदेशलाई सदर गरिदियो। सर्वोच्चले यो निर्णय सदर गरेको 2 दिनमै प्रहरीले आफ्नो शक्ति देखायो। बुधबार छाडेर बिहिबार राति 9 बजे रूप पक्राउ परे। उनी सिङ्गापुरबाट नेपाल फर्कँदै थिए। त्यही बेला उनलाई प्रहरीले नियन्त्रणमा लियो। रूपसँगै प्रहरीले उनकी छोरी सुरुचि ज्योतिलाई पनि पक्राउ गरेको छ। काठमाडौँमा एउटा घर होस् भन्ने चाहना धेरैको हुन्छ। सम्भवतः त्यही चाहना पूरा गर्न बृजेन्द्र कृष्णले पनि रूपको कम्पनीलाई पैसा बुझाएका थिए। तर बृजेन्द्र कृष्णले छानेको घर जग्गा आकर्षण देखियो, तब रूपले त्यो घर जग्गा आफैले राख्ने नियत देखाए। अर्बौंको सम्पत्ति भएका रूपले एक सर्वसाधारणको घर जग्गामा लालच देखाउन पुगे। रूपले देखाएको यो लालच धेरै मानिससम्म त नपुग्ला, तर घटनाको भित्री पाटो बुझेपछि चाहिँ पक्कै पनि विभिन्न पुरस्कार र अलङ्कारले सुशोभित भएका व्यापारीको लालच निकृष्ट रहेछ भन्ने देखिनेछ।
यो मामिलामा घर किन्न खोज्ने विगेन्द्र कृष्ण मल्ल अन्यायमै परेका हुन् कि उनको दाबी मात्रै यस्तो हो? यो स्पष्ट हुन अझै केही दिन पर्खनु नै पर्नेछ। हालसम्म प्राप्त सूचना र जानकारी अनुसार पैसा तिरेर पनि रूपज्योतिको समूहले विगेन्द्र कृष्ण मल्ललाई हाउसिङ नदिएको विषय सार्वजनिक भएको छ। यति जानकारीका आधारमा रूपज्योतिले अरू नै कसैका लागि छुट्याइसकेको घरमा लालच देखाए कि भनेर शङ्का गर्ने सुविधा प्राप्त भएको छ। थप प्रसङ्ग जोड्नेछौँ यो छोटो ब्रेकपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी चर्चा गरिरहेका छौँ रुपज्योति ठगी प्रकरण। व्यवसायी रुपज्योति पक्राउ परेपछि निजी क्षेत्रको सबैभन्दा ठुलो सङ्गठन उद्योग वाणिज्य महासङ्घ यति बेलासम्म चुपचाप छ। नेपाल चेम्बर अफ कमर्सले भने अपराध प्रमाणित नभई कसैको उजुरीको भरमा किन पक्राउ गरेको भनी प्रश्न उठाएको छ, आपत्ति जनाएको छ। चेम्बर अफ कमर्सले पहिले अपराधी प्रमाणित गरोस्, त्यसपछि पक्राउ गर्दा फरक पर्दैन भन्ने आशयको धारणा सार्वजनिक गरेको छ। व्यावसायिकहरूको सङ्गठनले आफ्ना सदस्यको हितका लागि यस्ता माग वा धारणा सार्वजनिक गर्नुलाई अन्यथा मान्न नसकिएला। फेरि पनि मूल कुरा कानुनी प्रक्रिया नै हो। हेर्नुहोस् यो रिपोर्ट।
रुपज्योति र उनको समूहले तयार पारेको हाउसिङ यही हो। यो हाउसिङमा 11 घर छन्। एक घर निर्माणाधीन रहेको छ। हाउजिङका घरहरूमध्ये अगाडिको यो घर वीरेन्द्र कृष्ण मल्ललाई दिने गरी ल्यान्डमार्क हाउजिङले बैना लिएको थियो। बैना मात्रै लिएन, ल्यान्डमार्कले थप 1,26,75,000 रुपैयाँ पनि लियो। तर जब हाउजिङ तयार भयो तब रुपज्योतिले घर दिन आनाकानी गरेको वीरेन्द्र कृष्ण मल्लले दिएको उजुरीमा उल्लेख गरिएको छ। पैसा लिने तर घर नदिने भएपछि विवाद बढ्दै गयो। यो विवाद यतिसम्म बढ्यो कि वीरेन्द्र प्रहरीसम्म पुगे। प्रहरीबाट पार नलागेपछि गृहमन्त्रीलाई नै सम्बोधन गरेर निवेदन लेखे। यति गरेपछि बल्ल घटनाले नयाँ मोड लियो। जाने मानेका, प्रतिष्ठा कमाएका, कुनै बेलामा मन्त्री समेत रहेका रुपज्योतिलाई पक्राउ गर्न सुरुमा प्रहरी पनि हच्केको जस्तो देखिन्छ। तर जब अदालतले नै उनलाई पक्रने बाटो खुल्ला गरिदियो त्यसपछि रूप पक्राउ परे।
गत वर्ष नै यो विजेन्द्र कृष्ण मल्लले उहाँहरूको चाहिँ यो हाउसिङको कारोबारमा चाहिँ ठगी भयो भन्ने बेहोराको चाहिँ जाहेरी दरखास्त चाहिँ परिसर काठमाडौँमा दिनुभएको थियो। त्यसको आधारमा चाहिँ जिल्ला अदालत, सम्मानित जिल्ला अदालतबाट पक्राउ पुर्जी पनि जारी भइसकेको अवस्थामा प्रतिवादीहरूको तर्फबाट चाहिँ सर्वोच्चमा चाहिँ रिट यो चाहिँ गैर कानुनी के अरे यो उजुरी भयो, यो पक्राउ पुर्जी भयो भनेर चाहिँ रिट जाहेर गर्नुभएको थियो। त्यो रिट खारेज भइसकेपछि त्यो पक्राउ पुर्जी फेरि सक्रिय भएर अहिले हामीले कानुन बमोजिम नियन्त्रण दुईजनालाई नियन्त्रणमा लिएर कानुनी प्रक्रिया अगाडि बढाइरहेको अवस्था हो।
ज्योतिलाई पक्राउ पुर्जी जारी गरेको एक वर्ष पुग्नै लागेको थियो। यदि ज्योति पक्राउ नपरेको अवस्थामा प्रहरीले जे जस्तो अवस्था हो सोको जानकारी गराएर अदालतमा मिसिल बुझाउनु पर्ने थियो। तर संयोगले सर्वोच्च अदालतले पनि पक्राउ नगर्न त्यसपछि जारी गरेको अन्तरिम आदेश खारेज गरेपछि उनलाई पक्राउ गर्न कुनै कानुनी अडचन बाँकी रहेन।
होइन, अलमोस्ट अब हामीले यसको चाहिँ अनुसन्धान प्रक्रिया पुरा गरेर हामीले चाहिँ हदम्याद पनि अब मुद्दा बुझाउनको लागि नजिक नजिकै भएको हुनाले हामी यो समय कानुनको परिधिभित्र रहेर केसलाई सरकारी वकिल मार्फत सम्मानित जिल्ला अदालतमा प्रस्तुत गर्छौँ। अहिले चाहिँ 3 दिन म्याद थप भएको छ, अस्तिदेखि 3 दिन। अब यसको अब भोलि फेरि अब म्याद थप गर्नुपर्ने अवस्था छ।
अहिलेसम्म व्यवसायी ज्योतिले 1,36,75,000 रुपैयाँ ठगी गरेको जाहेरी आएको र यो बाहेकको रकम ठगी भए नभएको विषयमा पनि छानबिन हुने प्रहरीले स्पष्ट पारेको छ।
होइन, प्रारम्भिक रूपमा अब त्यो कारोबारमा 1 करोड 36 लाख बराबरको चाहिँ ठगी भयो भन्ने किसिमको आएको छ। यसको थप अनुसन्धान भइरहेको हुनाले अब एक्चुअल के रहेछ त्यो हामी पनि पत्ता लगाउने क्रममै छौँ।
यता नेपाल चेम्बर अफ कमर्सले व्यवसायी ज्योति पक्राउप्रति आपत्ति जनाएको छ। नेपालमा ठूलो लगानी गरेका र उल्लेख्य राजस्व समेत तिर्दै आएका उद्योगीलाई पक्राउ गर्दा नेपालमा लगानीको वातावरण बिग्रिने चेम्बर अफ कमर्सले चेतावनी दिएको छ। शुक्रबार कमर्सका महानिर्देशक कैलाश कुमार बजिमयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, देशमा ठूला लगानी गरेका र नियमित रूपमा उल्लेखनीय रूपमा राजस्वमा योगदान गरेका उद्यमी व्यवसायलाई अमर्यादित व्यवहार गरिँदा सम्पूर्ण निजी क्षेत्र हतोत्साहित भएर लगानी मैत्री वातावरणमा समेत प्रतिकूल प्रभाव पर्न जानेछ। कानुन परिपालनाका सम्बन्धमा निजी क्षेत्रका उद्योगी व्यवसायीलाई सम्मानजनक व्यवहार होस् भन्नेतर्फ चेम्बर अफ कमर्स सम्बन्धित निकायसँग विशेष अनुरोध र आग्रह गर्दछ। चेम्बर अफ कमर्सले अपराध प्रमाणित नभई कसैले दिएको उजुरीका भरमा डाक्टर रुपज्योतिलाई पक्राउ गरिनु आपत्तिजनक विषय भएको पनि विज्ञप्तिमा उल्लेख गरेको छ।
कोही पनि व्यक्ति प्रहरीको फन्दामा नपरेकै राम्रो। फेरि अपराध वा अनियमितता गर्नेहरूले उन्मुक्ति नपाएको झनै राम्रो। मुलुकमा अपराध नै नहोस्, जेल भत्काएर विद्यालय खोल्न पाइयोस्। अपराध र अनियमितताको सट्टा सुख र समृद्धिका खबर भनिरहन पाइयोस्। सपना यस्तै देख्यौँ, कामना यस्तै गरौँ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो टेलिफोन नम्बर यो स्क्रिनमा देखिएको हो। तपाईँहरू हामीलाई सिधै सम्पर्क पनि गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि अर्को एउटा घटनालाई मसिनोसँग चिरफार गरेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म सहित मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।
You are watching Yoho Television HD. Stay connected.